यहाँदेखि चाहिँ कापुचे चाहिँ यता माथि रहेछ, अनि कोरी चाहिँ यताको बाटो रहेछ। यदि तपाईँहरू भ्लग हेरेर आउँदै हुनुहुन्छ भने अब तपाईँहरूलाई म्यापको जरुरत चाहिँ छैन, तपाईँहरू सिधै आउन सक्नुहुन्छ अरे। हिँडाइ चाहिँ कडाइ छ यति।
यो बहुत ठुलो पुल पार गरेका छौँ भर्खरैका भर्खरै।
यो चाहिँ बहुत ठुलो पुल पार गरेका छौँ र पुल तल चाहिँ खोला होइन नाला पो बग्दो रहेछ। अनि मजा आइरहेको छ।
2 दिन लाग्छ जस्तो लाग्यो मलाई त, होइन कि?
एक
2 दिन लाग्छ जस्तो लाग्यो मलाई त।
त्यस्तो नभन्ने मलाई त ल हिँड्न पनि सकिन्छ टक्क। यसो यो उमेरमा बाघ मारिन्छ अरे, अनि यति 12 घन्टा हिँड्न त अनि
मेरो त उमेरै फरक हुन्छ कति बेला।
के छ त नि, ढुक्क जाने हो। राति जति बजे पुग्यो भने भोलिको भ्यू हेर्ने चाहिँ आज रातिको त्यही हो, त्यो भएर आनन्द छ। यतातिर चाहिँ घरहरू चाहिँ आफूले सुविधाजनक टाइपले आफूलाई चाहिने कुराहरू चाहिँ यहीँ ल्याएर अनि यहाँदेखि चाहिँ कहीँ नगएको रहेछ। हिमालको काखमा बसेको गाउँ पनि बबालै छ। ऊ त्यो अर्कै डाँडामा जाने हामी चाहिँ, त्यहाँ जाने हामी चाहिँ। हिमाल चाहिँ यस्तो बबाल देखेको छ।
ऊ त्यो अर्को डाँडो कि
त्यो अल्को के चाहिँ अँ
टपको
तर हेर्दा त कति माथिबाट बनाइदियो भने बाटो
त्यही त माथि। ए यहाँ नयाँ इन्जिनियर साहब बोल्नुभएको छ, के गरिदिनु पर्ने अरे दाइ?
सिधाकै बाटो यो अलि उकालो भयो क्या।
ए दाइको कुरा पनि ठिकै हो, तर म चाहिँ यो बालेन शाह प्रधानमन्त्री बनेपछि चाहिँ यो कुरा म राख्नेछु। हुन्न दाइ?
हुन्छ।
हाम्रो दाइले चाहिँ भ्लगमा हेरेर चाहिँ धेरै जानिसकेको रहेछ। नकुल दाइले चाहिँ झुलुङ्गे पुल यस्तो उस्तो भनिरहेछ।
हो, यहाँ बस्न एकछिन अहिले कुराउँदैसम्म जाने हो।
हिमाल चाहिँ बबाल देखेछ। अब दाइहरूलाई कुर्ने भन्ने छ, तर अब खुट्टा तातेको बेला चाहिँ अहिले हिँड्ने बरु एक ठाउँमा अलि झ्याउलाएपछि रेस्ट हान्ने भन्ने कुरा चलेको छ।
होइन, अहिले त्यति ताते छैन नि त,
हामी जाने चाहिँ सायद कहाँदेखि अनि वहाँ पुग्ने हो।
डाँडो कट्ने अनि यो डाँडोको त्यो गहिरोमा जाने अनि फेरि उकालो लाग्ने होला कि।
ओहो बबाल देखेछ यार हिमाल त।
म यो खाने बस्ने कहिले उकालो डाँडा चढाइ भएको।
अघि नै थियो नि त।
त्यही इनर्जी
पहिलो विश्रामपछि चाहिँ हामी फेरि पनि लागेका छौँ यहाँदेखि। यो चाहिँ दाइहरूलाई कुर्दाखेरि एक फेर यहाँ कुरियो बसियो। अब चाहिँ यहाँदेखि टक्क
अगाडि देखाउनु।
चलिन्छ। दाइ एक फेर क्या लेखिरहेको अरे तैँले दाइ उयोमा नोटमा क्या लेखिरहेको अरे?
Kori is calling.
अँ
हामी
अब फेरि एउटा स्टेप जानु पऱ्यो रवि अन the way
अँ ए आ यो एक फेर जानबाट।
पक पक त्यसरी त के गर्नुपर्छ भने एकजनाले अगाडिबाट नकुल दाइ भने एकजनाले
अहिले पुलमा गएर खिच्ने क्या, पुलमा।
अँ ठ्याक्क अन the way.
कोरी त अझै तल रहेछ भाइ। त्यो उसको त्यो पहाडको फेद तल पुर्याएर त्यहाँबाट चाहिँ सिधै उक्लिने रहेछ कि। त्यही भएर हामी अझै पनि तल तल ओह्रालो ओह्रालो झर्दैछौँ। क्यामेरातिर आँखा नगयो भने त्यसलाई इग्नोर गर्नु होला, किनकि बाटो नहेरी क्यामेरातिर हेर्दै गयो भने दुर्घटना हुनसक्छ। भाइहरू चाहिँ डह्रो हिँडेका छन्। फेरि हमिदले चाहिँ न्यू तकनिकबाट हिँडिरहेको छ।
मेरो खुट्टा भएर यहाँ क्या भयो मैले यति यसरी हिँडेर मेरो खुट्टा यहाँ
खुट्टा दुखिरहेको रब दाइ?
मन बिरोताले ब्याग यस्तो सिधा हिँड्नु त अरे, त्यतिबाट हिँड्नु पर्ने अरे क्या।
अलिक बिस्तारै हिँड्नु न छिटो हिँडेर देख्दैन आत्तिनु
हो बिरो दाइ?
यसरी हिँड्नु क्या हिँड्ने।
अन्त दाइहरू यसो रमाइलो गर्दै कराइरहेका छन्। ए सायद यहाँ तल चाहिँ खोला बगिरहेको छ। त्यो खोला कटेर चाहिँ के भन्छ, यहाँ तल खोला छ, त्यो खोला कटेर चाहिँ एउटा पुल छ अरे। पुलदेखि चाहिँ ठाडो उकालो आउँछ भनेको सुनेको थियो। अब त्यति धेरै हेर्न त हेरेको छैन।
युट्युबमा, बट let's see के हुन्छ। अनि भ्लग चाहिँ यस्तो कहीँ गयो मात्र आएको छ, किनकि अब त्यो यसै डेली भ्लग बनाउन चाहिँ त्यति साह्रो केही इन्ट्रेस्टिङै हुन्न। अनि र अलिअलि डेली भ्लग नआए पनि कहिले काहीँ हो भने आउनेछ, हेरिदिनु होला, सबैले माया गर्नु होला है त। र एउटा कुरा चाहिँ सबै विदेशमा भएको दाइहरूलाई चाहिँ धेरै धेरै सम्झना छ, साथीहरूलाई पनि, दाइहरू विदेशमा हुनेहरू सबैलाई एकदम सम्झना छ। र सबैले हेरिदिनु होला विदेशमा भएका दाइहरूले, र आफ्नो माया पनि देखाउनु होला, लाइक सेयर गरेर अनि सब्सक्राइब गरेर अनि टक्क कमेन्ट पनि गर्नु होला है त। म चाहिँ कमेन्ट हेर्दाखेरि चाहिँ लास्ट खुसी लाग्छ। कसैले चाहिँ राम्रोसँग पुरा भिडियो हेरेर कुनै कुराको कमी धेरै छ भने फिडब्याक पनि दिनु होला, म त्यसमा केही न केही काम गर्नेछु अनि आफूलाई बेटर बनाउनेछु। हिजोदेखि आज नयाँ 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 अपडेट गर्नेछु। कमेन्टमा भन्नु होला केहीको योको कमी छ त्यो कमी छ भनेर। कमेन्ट बक्स पनि खुल्ला छ र मेरो मन पनि खुल्ला छ। गाह्रो पर्छ यहाँदेखि त। अब त हामी त त्यो डाँडाको खोजमा जानु लागेको छौँ। यहाँ चाहिँ माहौल पनि चिसो चिसो छ। हामीभन्दा पहिलाको मान्छेहरू चाहिँ यहाँ रेस्ट गर्दै रहेछ। गाह्रो छ गाह्रो।
किन चिसो हाने हो र माथि कुनै कुनै होला।
हिमाल पनि बबाल देखेछ, तल तल आएको त झन् चिसो चिसो लास्टै बढेको छ। कस्तो लागिरहेको
बवाल।
ल गाइज यति भएपछि चाहिँ
दाइहरूलाई चाहिँ? फिरोज दाइलाई चाहिँ फर्क्यौँ फर्क्यौँ भइसकेको छ अरे। राम्रो देखिने बित्तिकै यहाँ आएर टक्क मेमोरी बन्दैछ।
नखिचेर के गर्ने त हो, एउटा मेमोरी चाहिँ क्याप्चर नगर्ने के गरेर जाने त।
अहिले हिँड्दा चाहिँ कस्तो लागेको छ त?
हामी चाहिँ अहिले बिर्ता झर्दैछौँ यहाँ खोलामा। यस्तो त ढुक्क हो क्या। हामी बेलुका मेला छुटेर 6 बजे बेलुका हिँडेर तर 2 घन्टामा माथि, फेरि भोलि बिहानै उठेर फेरि अप डाउन त कति हो नि,
त्यही भएर एक्सपिरियन्स छ दाइलाई हो। त्यसैमा अनि उहाँ ब्यारेकमा नि
बिहानमा त गाडी आउँछ।
हो। फाइनली पुल देखिसकेको छ, त्यहाँ तल रहेछ पुल।
त्यस्तो उकालो
खुसी लागिरह्यो त पुल देखेपछि?
हँ
पुल देखेपछि खुसी लागिरह्यो?
क्या खुसी हो उकालो देखिसक्यो
एकदम खुसी।
अब झन् अब यहाँ उकालो सुरु हुँदैछ, दिमाग खरबान हुँदैछ,
खुसी होइन अब उकालोको।
खरबान के हो खरबानको?
खराब हुँदै गयो।
एरी
ओह्रालो हिँड्दाखेरि डुङ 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 भइसक्यो यार, खुट्टा यार हड्डिसक्यो यार।
अनि तँ त अनि उहाँ तिल कहाँ रे रारा गएको होइन?
रारा बाइकमै
कहाँ ट्रेकिङ गएको गरेर कतै तिमीले भने?
तिलिचो त्यति बेला त हिँडिन्छ नि त केटा यार, ओजेल त कहाँ हिँडिँदै हो।
अनि तिलिचो गएको मान्छे त अनि के सकिँदै सकिँदै ढुक्क है। त ल
ल ल ल
अब चाहिँ यो ओह्रालो पछिको सम्म रहेछ एउटा, त्यहाँपछि चाहिँ अब सिधै बिस्मिल्लाह, यहाँपछि चाहिँ सिधै ऊ रहेछ, के भन्छ अजिक दाइ चाहिँ डरा छ। ओइ न न अजिक दाइ त एकैचोटि डराएर यार। तर यस्तो हेर्दाखेरि चाहिँ डरै लाग्दो रहेछ। बाटो अगाडि दर्शन रमाइलो भएको छ। नेपालको झन्डा साइडमा टक्क पुलमा ऊ अजिक दाइ त डराएर एक्लै है। यही त हो नि ट्रेकिङको मजा भनेको, एडभेन्चर होस्, त्यहाँपछि अनि मनमा आएको डरहरू सबै जाओस् है। रमाइलो भएको छ, मजा पनि आएको छ। अब यहाँदेखि चाहिँ उकालो उकालो अरे। अब चाहिँ माथि एउटा कुन ठाउँ भने त्यो ठाउँको नाम चाहिँ भुल्यो, त्यो ठाउँमा चाहिँ ऊ खाना खाने अरे, नाम के भन्ने थियो यार, खै नाम भुल्यो, तर त्यो ठाउँमा खाना खाने अरे। त्यहाँपछि चाहिँ अनि सिधा उसमा कोरीको लागि ल त सायद यो हाइड्रो पावर होला, त्यो भएर यहाँ साउन्डहरू धेरै छ। अब चाहिँ सिधै लागिन्छ उकालो। टक्क यहाँ चाहिँ रेस्ट टाइम।
त्यहाँसम्म चाहिँ हामी पनि रमाउँदै आएको थियो, त्यहाँबाट यस्तो भएको। अहिले चाहिँ पसिनाले तरबतर भन्छ नि,
लङ्केसम्म त आइपुग्यो आमा।
त्यस्तो यस्तो भएको छ। यहाँदेखि माथि अब कहाँ पुग्छ, कस्तो हुन्छ भन्ने अब भन्ने चाहिँ यहाँदेखि माथि चाहिँ।
अब त ओठ पनि फुस्कियो अब।
हामी चाहिँ तल 8:40मा हिँडेको थियो, अनि यहाँ 10 मिनटमा यहाँ माथि आइपुग्यो। त्यहाँपछि अनि टक्क अहिले चाहिँ 8:52मा यहाँदेखि हिँडेछ। माथि कति बेला पुग्छ? यहाँ माथि एउटा के हाउस छ अरे दाइ? क्या अरे माथि एउटा हाउस, ए, मार्ली कटेज छ अरे दाइ। ए, त्यहाँ चाहिँ अनि यो सबलाई दाइ दाइ भन्ने बानी भएपछि दाइ फ्याट्ट निस्किहाल्छ कि, नो प्रब्लम। यहाँदेखि माथि चाहिँ एउटा मार्ली कटेज भन्ने ठाउँ छ अरे, त्यहाँदेखि चाहिँ अनि सायद 1 आवरभित्रमा चाहिँ फेरि उसमा पुग्छ अरे तासा। अनि तासादेखि चाहिँ सिधै 6 घन्टाको बाटो छ अरे, 6 घन्टा 7 घन्टा अब कति लाग्छ। हामी चाहिँ भन्नेले चाहिँ नर्मली चाहिँ 12 घन्टामा पुगिन्छ भन्छन्, तर कसैलाई 14 घन्टा लाग्ने, 15 घन्टा लाग्ने। अत हामी चाहिँ टक्क उहाँ तल खोलादेखि यहाँ माथि आइपुगेका छौँ। फिरोज दाई, नकुल दाई, उता हमिद, रब दाई यहाँ छ, अजित दाई र रोशन दाई चाहिँ माथि नै पुगेको छ। यो लास्ट खोइ थाहा छैन दाइ।
बाटो होला कापुचे जाने।
अब चाहिँ यहाँदेखि माथिको यात्रा देखाउनेछु। अझ मार्ली कटेज यहाँ नजिक छ अरे, सो त्यहाँ गएर यसो बस्नेछौँ अनि फेरि जाने। फिरोज दाइले मुतेको छ उहाँ।
अझ 10 मिनट रहेछ त कटेज त है।
फाइनली मार्ली कटेजबाट चाहिँ हामी कतिमा हिँड्नेछौँ खोइ, टाइम त थाहा भएन, तर यहाँदेखि हिँडिसकेका छौँ।
लास्टमा पछाडि
अब चाहिँ सिधा तासामा हात छान्ने, त्यहाँपछि अनि माथि उक्लिने। कति बेला पुग्ने हो खै, डेस्टिनेसन थाहा छैन। So we can do it guys, जोस आछ। फाइनली हामी चाहिँ नेक्स्ट स्टप।
आफ्नो गाउँमा नि चिनेनन् मलाई।
चाहिँ पानी खाने रेस्ट छ। फिरोज दाई चाहिँ फर्किन्छु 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 भन्दै हिँडिरहेछ। गुरुजी गुरुजी उयो माथि जान्न।
त्यो लत्ता पिन्लाई त।
ल है त, रमाइलो भइरहेछ। अब अलिअलि बाटोमा आइपुग्यो, अब अलिअलि माथि कहाँ पुग्ने हो, आधाको आधा पनि आइपुगेको छैन।
1 घन्टाको हो भने 1 घन्टा।
ल है त, उकालो उक्लिँदा थकाइ लागेको अवस्था। दायाँ त पछाडि नै छ, फर्स्टमा चाहिँ म छु अरे हजुर। ठिकै लागेको छ हिँड्न त, बट यो चिसो हावा भएर कि छाती नि चिसो हावा जस्तो भएको छ। नत्र भने राइट सिचुएसन अहिलेसम्म गुडै छ। लास्टमा फिरोज दाई, फिरोज दाई, फिरोज दाई, ट्रेकिङले चाहिँ के अनुभव दिँदो रहेछ?
ढुक्क भाइ ढुक्क।
कन गयो?
बेस्ट अनुभव यार, गाँड फट्यो भाइ।
पहिला हिँड्दाखेरि क्या लाग्छ अरे?
तुरीले
तुरीबटी पसिना निकालिदियो, अब अरू त के गर्ने।
पहिला हिँड्दाखेरि चाहिँ खतरा लाग्छ अरे, दोस्रो हिँड्दाखेरि चाहिँ आफ्नै साथी पनि देख्थ्यो भने रिस उठ्थ्यो अरे क्या। सबै तल छन्, म चाहिँ यहाँ माथि आइपुगेको छु। मलाई चाहिँ फेरि हिँड्नु भनेपछि टक्क यति त हो, यति यति हो भनेर मनलाई त्यो हुन्छ नि, डाइभर्ट गरेर दह्रो हिँड्ने। यो खुट्टाभन्दा यो ब्यागको वेट त्यो हुन्छ नि, एक्सपिरियन्स नभएर चाहिँ अब जाडो हुन्छ भनेर धेरै लुगा हाल्ने यस्तो यस्तो भएर चाहिँ लाइक ब्यागले चाहिँ पाताहरू दुखाएको छ, नत्र भने चाहिँ हिँड्नमा चाहिँ त्यति ऊ भएको छैन। हिँड्दा त ठिकै ठिकै लागेको छ, तर यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ लाइक अब हाई अल्टिट्युडमा के हुन्छ भने मर्निङमा जाडो हुन्छ, मर्निङमा मात्र हो। त्यहाँपछि अनि एकैचोटि चाहिँ घाम चाहिँ चाँडै लाग्ने भएको कारणले चाहिँ के हुन्छ भने एकछिनमा तातो पनि भइहाल्छ। त्यो भएर कपडा चाहिँ थोरै लिएर आऊँ बरु, ऊ पानीको बोतलहरू, अनि चिसोभन्दा पनि तातो लिएर आऊँ, किनकि घाँटी धेरै च्याप्छ यो चिसो पानीले चाहिँ। त्यही हो, अरू त खानेकुराहरू वहाँ माथि चाहिँ सोलरदेखि छ अरे, त्यही भएर ऊ पावर ब्याङ्कहरू लिएर आऊँ। र अब चाहिँ यहाँदेखि फेरि अब कति टाइम लाग्छ माथि पुग्न देखाउनेछु।
कापुचीसम्म ठिक छ कि बरु।
उहाँ चाहिँ सिक्लेस रहेछ, त्यहाँबाट सर तल खोजमा पुगेर पुल तरेर खोला तरेर सिधा माथि यहाँ माथि आइपुग्दाखेरि कस्तो दुःख भएछ होला त।
पानी हो कि छैन?
कस्तो लागेछ रोशन दाई?
रमाइलो भइरह।
ओगी।
ओगी गाड मारिदिए रे।
कसैलाई ट्रेकिङ आउन मन लाग्छ भने मजाले आउन सक्नुहुन्छ।
होइन, तर मेन कुरा चाहिँ दाइ हामी हिजो यो माथि के अरे
तासा।
तापासा गइदियो त।
तासा।
तासा हिजो आएर बसेको भए आज हामी चिल थाके दाइ।
त्यही हो।
आज आमा ठाउँ ठाउँमा बस्दै खाँदै बस्दै खाँदै जानु त हाम्रा त आज त पुरा सिधै कोरी पुग्ने भएपछि त हामी लास्टै धेरै गाडा पऱ्यो नि त। त्यही पनि अब तासापछि त रातिको 2 बजे पुग्यो पनि केही छैन। आज त त्यहाँ हिजो दिउँसो 1 बजे हिँडेको अरे, अनि
हिजो हामी गाउँबाट नै तासा, प्लान पनि त्यही थियो नि त। फिरोज दाले बोलाउनु पर्यो भनेर।
दिउँसो 1 बजे हिँडेको मान्छेहरू बिहान 6 बजे पुगेको अरे। राति पनि पुरा वनमै बिताएर अब त आगो फुकेर बसेको अरे 4 घन्टा। कति हिँड्यो होला उनीहरू, झन् कस्तो हालत भयो होला। त्यो पनि ठिकै छ, अहिलेसम्म त नर्मल छ। फिरोज दाई चाहिँ अलिअलि बिस्तारै हिँड्दैछ, त्यही भएर फिरोज दाई अनि ऊ हमिद अनि नकुल दाई चाहिँ बिस्तारै पछाडि आउँदैछ, हामी चाहिँ अगाडि छौँ।
जाएको छ कि तन्काउनु यस्तो नि के खानु अब?
हेर्नु त्यो क्या त्यहाँ गोस्तै हल्लेको यहाँ बाहिरबाट देखिरहेको।
स्टाइलिसलाई फेरि झोला गरौँ भयो अरे होइन।
कहाँ त्यो एउटा कहाँ
स्टाइलिसलाई।
दाइ भयो ठिक?
नकुललाई त कुतुक्क बसेको त्यहाँ, कुतुक्क बसेको त्यसरी।
दाइ भयो? यहाँ चाहिँ अब टिकटक बन्दैछ।
अलि छोड्नु त,
ए छोड्न रे फिरोज दाइ, क्लिक गरिदियो त है।
ए फिरोज दाइ यता आउन।
अलि
अलि भाइ अलि ओके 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 ल है।
गीत आउँछ।
त्यो अलिक नजिकबाट आउनु।
ल है त।
पहिला पहिला त बेसी क्लियर क्या, यस्तो पहिला
ल दुई भर बस्दा गर्ने। यस्तो होइन गीत आउँदैन यस्तो।
पहिला कुन राइट कि लेफ्ट?
राइट
यता अनि त्यहाँपछि यता
यता
राइट राइट
यो त यता लैजाने हो क्या,
सुरुमा राइट आएछ, अन्त देब्रे आएछ, अन्त यस्तो
होइन हानेको त यस्ता हो क्या, यस्ता अनि त्यहाँपछि
कस्तो रे यो त यस्तो।
यो यहीँ राखेन हुन्छ कि?
यस्तो के ए अरे जस्तो आएर नयाँ।
यति गर्ने हो क्या। रेडी 1 2 3 एक्सन।
ल ए भन्नु भन्नु फेरि
दामी दामी ल दामी। तासा नजिक आइपुगेको छौँ। यहाँ चाहिँ टक्क भेडाहरू त आमामामा
रुई निकाल्न आएर हेर्न भोटे कुकुर त खतरा छ, धेरै रहेछ यार।
यहाँ चाहिँ बबाल भुटेको रहेछ। त्यसैमा
फोटो आइज आइज, यस्तो बच्चा लिएर जानु पाए मा पाल्नुहुन्थ्यो।
भेडा कति हो यार।
बच्चा छैन अङ्कल,
जाँदाखेरि
बच्चा छ,
हजुर
बच्चा छ, जान्छ त अनि यत्रो ठुलो त कहाँ
ए झन्डा भन्नुभएको तपाईँले, म फेरि के भन्नु,
बिस्कुट दिएर जान्छ होला नि।
कहाँ फर्केर आइहाल्छ नि यस्तो।
यो फर्केर फर्केर जाँदाखेरि छोडेर होइन होइन जाने।
कुकुर
झन्डा
यो कुकुर होइन, भोटे कुकुर देखेर डराएर कहाँबाट घुमेर आएछ
खोइ हेरौँ न एक फेर रुई काट्यो उनका।
खोइ कहाँबाट ल्यायो?
हामीसँग उताबाट आएको।
सिक्रेसबाट?
यहाँ माथि चाहिँ यस्तो धेरै भेडाहरू छ।
त्यो नि कोरी लैजा।
हुन्छ टक्क आँसीले नै यसरी नै काटिदिँदो रहेछ।
मेसिन हानिदिनु मेसिन।
कहाँ पाउने मेसिन? यहाँ मेसिन चार्जै छैन यहाँ।
अनि यिनीहरूलाई त जाडो हुन्छ होला नि यसरी काट्दैछ त।
शीतलो हुन्छ झन् बिचरा गर्मी
ए शीतल हुन्छ यहाँ त, बेलुका त फेरि जाडो हुन्छ होला नि त है?
हुँदैन,
हुँदैन
बानी हुन्छ नि त बिचराहरू।
बानी उहाँ माथि
हजुर।
बानी
यस्तो हिउँको छेउछाउमा त जाडो हुन्छ।
हिउँमा त्यसलाई धेरै हिउँ चिसो चाहिन्छ कि चिसो।
ल लाग्यो है त दाइ, ल
ल ल, best of lock, राम्रोसँग घुमेर आउनु।
thank you. हस् अरू पनि
यस्तो एडभर्टाइज दिनु फेरि।
यो उन चाहिँ कहाँ कहाँ बेच्छ अरे?
हाम्रो आमाहरूले गर्छ यसको कम्मल बक्खु भन्छ।
ए
तल काठमाडौँतिर पनि पुग्छ कहिले।
ओके ल, यदि उन कोही किन्ने छन् भने चाहिँ
उनीलाई सम्झिनु,
यहाँ सम्झिँदा हुन्छ। यहाँ चाहिँ बवालै रहेछ भेडाहरू पनि, टन्न भेडा बाख्राहरू पालेर गोठ बनाएर राम्रोसँग बसोबास गरेको रहेछ। जहाँ पनि मन शान्त हुने ठाउँ भएपछि आनन्दले जहाँ पनि बस्न सकिन्छ। यो फाइनली तासा आइपुगेका छौँ।
यहाँ
दाइ क्यारे आइपुगेका?
एकदम हामी झोले बाख्रामा तासा आइपुग्यौँ।
अन्त ल फोटो खिचेर भिडियो बनाएको
है त बबाल देखेछ हिमाल झन् यार। यतादेखि आउनु न, यता तासा रहेछ। फाइनली त हुन्छ नि खुसी,
फाइनली
4 घन्टा पछिको एकदम खुसी भनेको
4 घन्टापछि खुसी यही हो, यही हो गाइस। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो हिमाल, हिमाल त्यसैमा यो हिमालको काखमा र राम्रो ठाउँ
यहाँ यताबाट देखा रोशन भाइ आज।
बबाल देखिँदो रहेछ यार हिमाल त यार।
हिउँ खेल्नु हुन्छ नि माथिबाट।
बल्ल चाहिँ खुसी जस्तो फिल भएछ। बल्ल पाइला अलिक छिटो छिटो टाल्ने अरे दाइले भनेको। धेरै टाढादेखि आइपुग्यो यार। कति बजे जान्छ?
11:40।
11:40।
तर 12 बजीभन्दा पहिला आइपुग्यो हामी।
हामी हिँड्न 7:26मा हिँडेको थियो,
यस
सक्छ
ए 7:26मा हिँडेको थियो, अहिले
अझ अगाडि अझ
भात खाएपछि भनेको
11:40 भएछ भनेपछि राम्रै टाइममा हिँडेछौँ हामी
लाग्यो
हुन्छ।
हिँड्दा पनि।
कस्तो टल्केको
ल है त खुसीको खबर भनेको यही हो।
यहीँ हो। अब कहाँनिर हो फोन?
होटल ब्रदर्स एन्ड रेस्टुरेन्टमा हाम्रो खाना भनिदिएको रहेछ। यहाँ चाहिँ बस्ने ठाउँ गो ग्रिन रहेछ यहाँ चाहिँ है।
6 घन्टा गएपछि हामीको पनि धेरै लाग्यो भने 6 का 8 लाख गयो अरे।
हजुर
बबाल छ यहाँको सिन चाहिँ, टक्क फुलहरू माथि चाहिँ हिमाल देखिने,
आउने
टक्क तपाईँहरू आउन सक्नुहुन्छ। ठाउँ पनि बबाल चिल भाइब्सको छ। अब फाइनली अहिले खुसी लागेको छ त यहाँ आएपछि चाहिँ माथि हिमाल देख्दा। अब झन् कोरी पुगेपछि चाहिँ कस्तो हुन्छ, सब एक्साइटेड मोमेन्ट पनि छ र सबै बताउने छु के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर। ल है त उता चाहिँ भिडियो चालु भइसकेको छ। अब खाना खाएपछि देखाउँछु म चाहिँ। बल्ल खाना खाँदैछौँ 12 बजेर 6 मिनटमा। टक्क ए पापड आइसकेको छ।
भोलि माटो चाहिँ के
मलाई चाहिँ फेरि पापड लास्ट मनपर्छ कि। म त अब खाना खाएपछि देखाउने छु।
साह्रै भयो।
ठ्याक्क 1 बजे यहाँदेखि निस्केका छौँ हामी यहाँ ब्रदर्स रेस्टुरेन्टदेखि। अब चाहिँ माथिको यात्रा फिरोज दाई अगाडि छन् केही समयको लागि।
अलवेज रिपिए सल्लाह।
ल यहाँ चाहिँ दाइ डाटा तान्दैछ र यदि तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ होटल ब्रदर एन्ड रेस्टुरेन्टमा तासाको।
मोबाइल चार्जर मोबाइल
ल है त बाई। अब चाहिँ माथि अब के हेर्ने केही छैन अरे, त्यही भएर सिधै अब तपाईँहरू चाहिँ हिमाल हेरेर बस्नु अनि माथि गएर फेरि पनि हिमाल देखाउनेछु। बाई।
हेरेर बस्नु।
ल ल भन्दै ल भन्दै त दाइ कोरी कति टाइममा पुग्छ होला अब?
के अब 2 घन्टा फिलिली अब तारमा
ल फेरि कति घन्टामा पुग्ला जस्तो छ नकुल दाइ कोरी?
5-6 घन्टामा।
2 घन्टा हुन्छ कि तपाईँ 5-6 घन्टा नभन्नु।
सबै एकैचोटि हिँडेर बिस्तारै बिस्तारै।
ल है त अब हामी उक्लिँदैछौँ। अब वनको बाटो यस्तो छ, अब भिडियो गर्ने कि हिँड्ने?
अब 2:30 बजे रेस्ट हान्ने हो।
अँ ठ्याक्क ल। अब चाहिँ हामी त अरू हिँड्दैछौँ, माथि पुगेपछि देखाउने छु है त। ल बाई। तासामाथि चाहिँ अलि बाटो चाहिँ राम्रै रहेछ, अलि अब कहाँसम्म छ बट कति बेला उकालो अनि ओह्रालो ठिक्क ठिक्क रहेछ। पछाडि चाहिँ अहिले चाहिँ
म्युजिक
है त माथि माथि आछौँ। यस्तो भयो कि यस्तो आफूलाई देखाउँदाखेरि भिडियो पज भइदिनु रहेछ कि, त्यो भएर अलि सर्को पऱ्यो। कहिले त भिडियो गरेको नै छैन है त, धेरै छैन। फाइनली अब हामी चाहिँ यहाँ बिच बिचमा बसिरहेको छौँ। दाइ, कस्तो लागेको छ अहिलेसम्म?
खतरा ए, इजी इजी।
यता हेर्दा त एकछिन एकछिन अहिले बसेको भए कस्तो लागिरह दाइ?
एकदम अब भन्नै पनि सकेको छैन।
कोरी is calling न।
कोरी is always calling. अब चाहिँ कोरी चाहिँ आइन्न अब।
अब त कहाँ आउनु त नि।
अझ झुकेर पनि रोशन भाइ।
होइन, ट्रेकिङ हान्न त मजा लाग्थ्यो। ऊ झन् अझ के भन्नु, यो तासादेखि माथिको बाटो चाहिँ अलि राम्रै रहेछ। यहाँसम्म चाहिँ टक्क हिँड्दाखेरि पनि त्यति यस्तो हाम नहुने, नत्र भने तल त लास्ट यस्तो सिधा उकालो जस्तो थियो कि। त्यही पनि अब माथि माथि कस्तो छ, म चाहिँ टक्कमा कोरी पुगेपछि चाहिँ भन्नेछु बाटोमा यस्तो यस्तो थियो, यस्तो यस्तो थियो भनेर जानकारी लिन सक्नुहुन्छ भ्लग हेरेर चाहिँ तपाईँहरूले। हस् त।